गत फागुन 21 गते सम्पन्न निर्वाचनपछि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नेतृत्वमा वर्तमान सरकार गठन भयो र नेपाली जनता खास गरी अझै नवयुवाहरूले सरकारप्रति ठुलो अपेक्षा गरेका चाहिँ थिए, ठुलो विश्वास गरेका चाहिँ थिए र अहिले 4 महिना बित्दै गर्दा ती आशाहरू, ती विश्वासहरू अलि निराशामा परिणत भएका चाहिँ छन्। र सरकारप्रति निराशा बढेको छ, असन्तुष्टि बढेको चाहिँ छ, जनआक्रोश दिन प्रतिदिन बढ्दै गइरहेको चाहिँ छ। यो अवस्थामा यो जनताबाट जनमत प्राप्त यो वर्तमान सरकार सफल चाहिँ होस् भन्ने हाम्रो सुरुवातीदेखिकै मान्यता हो, अहिले पनि हाम्रो चाहिँ छ र निरन्तर हामीले सरकारलाई असफल होइन, सरकारलाई सफल बनाउने बाटोमा हामी अगाडि बढेका चाहिँ छौँ। र सम्माननीय सभामुख महोदय, यहाँ सभामुख हुनुहुन्न, म सभामुखले नै भन्न खोजिरहेको चाहिँ थिएँ र सायद सुनिराख्नु भएको होला। यहाँ सभामुखले निरीह सांसदलाई पटक पटक भन्ने गर्नुभएको चाहिँ छ, तपाईँहरूले नै बनाएको नियमावली हो, यो नियमावलीको अक्षरत पालना चाहिँ गर्नुहोस् भनेर रुलिङ गरिराख्नु भएको चाहिँ छ। र यही नियमावलीमा भएको व्यवस्था सम्माननीय प्रधानमन्त्रीले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? उहाँलाई कार्यान्वयन चाहिँ गराउन नसक्ने र यहाँ सांसदलाई पटक पटक तपाईँको कार्यान्वयन गर कार्यान्वयन गर भनिरहनु पनि सम्माननीय सभामुखप्रति यो गम्भीर प्रश्न हो। यसलाई सम्माननीय सभामुख महोदयले त्यही ढङ्गले ग्रहण गरी यो समस्याको समाधान सबैलाई नियमावली ऐन कानुनहरू कार्यान्वयन चाहिँ गर्नुपर्ने हुन्छ, गरोस् भन्ने हाम्रो चाहना चाहिँ हो। र देशका विभिन्न ठाउँहरूमा अहिले यतिखेर सहरहरूमा मुख्य गरी ग्यासको बारेमा व्यापक चर्चा चलिरहेको चाहिँ छ र ग्यासको चरम अभाव चाहिँ छ। र यसैका बारेमा यो विषय उठिसकेपछि यहाँ जवाब पनि दिनुभएको चाहिँ छ सम्बन्धित विभागीय मन्त्रीले। र जवाब दिएर मात्रै पुग्दैन, सहज आपूर्ति चाहिँ गर्नका लागि सरकारले विशेष ध्यान दिन जरुरी छ। यसका लागि म सम्माननीय सभामुख मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु, सरकारले बजेटको आवश्यक अनुसन्धान अलिकति नगरेको, आपूर्ति चाहिँ सहज हुने व्यवस्थामा पनि केही समस्या रहेको, वितरण प्रणालीमा पनि समस्याहरू चाहिँ छन् र अलिकति बजारमाथि सरकारको आफ्नो नियन्त्रण गुमाएको हो कि भन्ने यहाँ प्रश्न उठेको चाहिँ छ। यसलाई विशेष गरी ध्यान दिई सहज ग्यासको चाहिँ आपूर्ति चाहिँ होस् भन्ने चाहन्छु। र अर्को कुरा, यहाँ अहिले कर्णालीको समग्र समस्याका बारेमा हामीले बारम्बार कुरा उठाउँदै आएका चाहिँ छौँ। फेरि पनि सडक अवरुद्ध अवस्थामा चाहिँ छ र सडकलाई सहज बनाउनका लागि अझै पनि सरकारको ध्यान केन्द्रित हुन सकेको चाहिँ छैन। अझै पनि धेरै यात्रुहरू बाटोमा अलपत्र पर्ने अवस्था सिर्जना भएको चाहिँ छ र अझै पनि दुर्गम चाहिँ बस्तीहरूलाई सडक सञ्जाललाई सँग जोड्नका लागि आवश्यक बजेटको व्यवस्थापन पनि अहिलेको वर्तमान सरकारले नगरेकै कारणले गर्दा फेरि पनि सडक पहुँचबाट बाहिर रहनुपर्ने अवस्था सिर्जना भएको छ भने अर्को कुरा चाहिँ प्रत्येक चाहिँ जिल्लाहरूमा विशेषज्ञ सेवा डाक्टरको दिन नसकेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ गम्भीर समस्या पैदा भएको छ र त्यहाँ उपचार नपाएर मर्नुपर्ने बाध्यता चाहिँ कर्णालीवासी जनताहरूको अवस्था छ। यसका लागि सरकारले चाहिँ भन्यो हवाई एम्बुलेन्स सेवा सुरु गर्ने भनेर, तर हवाई एम्बुलेन्स सेवा सुरु नगरेर अहिले धेरै बिरामीहरू अहिले सडक अवरुद्ध भएको अवस्थामा र धेरै बस्तीहरू सडकसँग नजोडिएको हुँदाखेरि अस्पतालमा चाहिँ पुगाउन सक्ने सहज वातावरण पनि सिर्जना भएको चाहिँ छैन। यसका लागि चाहिँ तत्काल चाहिँ हवाई एम्बुलेन्स सेवा सञ्चालन गर्ने सरकारले भनेको छ। यसलाई विशेष गरी चाहिँ ध्यान दिन जरुरी चाहिँ छ भने अर्को कुरा, यो सरकारले बहानाबाजी चाहिँ गरेर अम्किन मिल्दैन, अर्कोलाई दोष थुपार्न मिल्दैन, यो सरकारको जिम्मेवारी हो। यो।